नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। लमजुङ र कास्की जोड्ने रुदी दोभानको अस्थायी पुल भाँचिएर बस खस्दा दुईजना चेपिएर मृत्यु भएको छ। दुई महिलालाई रुदी खोलाले बगाएको स्थानीयले बताएका छन्। बस पल्टिएर च्यापिँदा दुई पुरुषको मृत्यु भएको हो। उनीहरूको शव अझै च्यापिएकै अवस्थामा रहेकाले निकाल्ने प्रयास भइरहेको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका 14 जनालाई उपचारका लागि पोखरा लगिएको छ। पोखराबाट लमजुङको रामबजार हुँदै कास्कीको मुङ्ग्रेबेसी भएर लमजुङको पसगाउँ फेदी बगैँचा जाँदै गरेको ना 5 ख 6395 नम्बरको यात्रु वाहक बस दिउँसो 1 बजेतिर दुर्घटना भएको हो। रुदी र मादी दोभानको रुदी खोलामाथिको फलामे पुलको जग हल्लिनुका साथै ट्रस भाँचिएर सो बस खोलामा खसेको स्थानीयले बताएका छन्। नदीभित्रै रहेको बस निकाल्नका लागि आवश्यक क्रेन भोल्टेटारबाट ल्याउने तयारी भइरहेको प्रहरीले जनाएको छ। डीएसपी समीर चन्द्र खरेलका अनुसार बसमा करिब 35 जना यात्रु सवार थिए। राजनैतिक हस्तक्षेप, स्वार्थ र दबावबाट मुक्त रहेर काम गर्न भन्दै नेकपा एमाले निर्वाचन क्षेत्र निर्धारण आयोगको ध्यानाकर्षण गराएको छ। राजधानीको धुम्बाराही स्थित पार्टी कार्यालयमा आज बसेको स्थायी कमिटी बैठकले राजनैतिक दबाव र स्वार्थबाट बाहिर बसेर समयमै काम सम्पन्न गर्न क्षेत्र निर्धारण आयोगको ध्यानाकर्षण गराएको हो। बैठकले निर्वाचन क्षेत्र निर्धारण गर्दा अनुचित राजनीतिक हस्तक्षेप, स्वार्थ र दबावबाट मुक्त रहन र समयमै काम सम्पन्न गर्न निर्वाचन क्षेत्र निर्धारण आयोगलाई आग्रह गरेको सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। 21 दिनको समय दिँदै सरकारले साउन 5 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश कमल नारायण दासको अध्यक्षतामा 5 सदस्यीय क्षेत्र निर्धारण आयोग गठन गरेको थियो। केही दिन कार्यालय व्यवस्थापनका कारण काममा ढिलाइ भएको भन्दै आयोगले हिजोबाट औपचारिक रूपमा काम सुरु गरेको जनाएको छ। संविधानमा व्यवस्था भए अनुसार समयमै संघ र प्रदेशको निर्वाचन हुनेमा एमाले आशंका समेत व्यक्त गरेको छ। स्थायी कमिटी बैठकपछि सचिव गेवालीद्वारा जारी विज्ञप्तिमा भनिएको छ, सरकारले निकै ढिलो गरेर निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गरेकाले त्यस सम्बन्धी काम निर्धारित समयमा सम्पन्न हुन नसकेर आगामी माघ 7 गतेभित्रै तिनै तहको निर्वाचन सम्पन्न गर्नुपर्ने संविधानले तोकिएको दायित्व पूरा नहुने हो कि भन्ने आशंका पैदा भएको छ। एमालेको स्थायी कमिटी बैठकले जिल्ला समन्वय समितिको निर्वाचन अन्तर्गत पर्वत जिल्लामा मनोहर पौडेल विश्वकर्मालाई प्रमुख तथा यमकुमारी राणालाई उपप्रमुख एवं मुस्ताङमा छिरिङ लामु गुरुङलाई प्रमुख र रिन्जिन नामगेल गुरुङलाई उपप्रमुखको उम्मेद्वार बनाउने निर्णय समेत गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली साताव्यापी भ्रमणका लागि साउन 7 गते चीनको स्वशासित क्षेत्र तिब्बत गएकाले कार्यवाहकको जिम्मेवारी उपाध्यक्ष गौतमलाई दिइएको छ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमाथि वकिलहरूको बहस सकिएको छ। इजलासमा आज वादीतर्फबाट वरिष्ठ अधिवक्ता महादेव प्रसाद यादव र प्रतिवादीतर्फबाट महान्यायाधिवक्ता रमन श्रेष्ठ र वरिष्ठ अधिवक्ता हरिहर दाहालले बहस गरेका थिए। न्यायाधीशद्वय ओम प्रकाश मिश्र र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासमा वकिलहरूको बहस सकिएपछि प्रतिरक्षा बहस सुरु भएको छ। 12 जना वकिलले प्रतिरक्षा बहसका लागि नाम टिपाएका छन्। आगामी आइतबारसम्म प्रतिरक्षा बहस सकिएपछि अन्तिम फैसला आउने सम्भावना रहेको छ। मतपत्र च्यातिएपछि पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध भरतपुर वडा नम्बर 19 का एमाले वडा सदस्य उम्मेद्वार गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले सर्वोच्च अदालतमा गत जेठ 21 गते रिट दायर गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। धान खेतीमा अग्रणी रहँदै आएको मोरङमा यसपालि धान घट्ने भएको छ। धान उत्पादन घट्ने भएको छ। खडेरीका कारण पर्याप्त पानी नपर्दा गत वर्षभन्दा यसपालि 31% सम्म धान घट्ने कृषि प्राविधिकले बताएका छन्। गत वर्ष मोरङमा 78,000 हेक्टरमा धान खेती भएको थियो। विगतका वर्षमा 3.5 लाख हजार मेट्रिक टन धान उत्पादन हुँदै आएको थियो। कृषि विकास कार्यालयका अनुसार यसपालि हालसम्म 51% मात्र रोपाई भएको छ। जिल्लाका विभिन्न क्षेत्रमा रोप्नका लागि राखिएको धान बिउ सुक्न थालेको कृषकले गुनासो गरेका छन्। अझै केही दिन वर्षा नभए थप क्षेत्रमा रोपाई समेत हुन नसक्ने जनाइएको छ। सिंचाईको वैकल्पिक व्यवस्था प्रभावकारी नभएकाले किसानले समस्या बेहोर्नु परेको कृषि कार्यालयको भनाइ छ। निर्वाचन क्षेत्र निर्धारण आयोगले निर्वाचन क्षेत्र सम्बन्धी ऐन व्यवस्था भए अनुरूपको क्षेत्र निर्धारणका सम्बन्धमा आफ्नो राय सुझाव दिन आम नागरिकमा अपील गरेको छ। ऐनमा प्रतिनिधि सभाको संख्या 165 र प्रदेश संख्या सभाको संख्या 330 हुनुपर्ने उल्लेख छ। क्षेत्र निर्धारण बाहेक राजनैतिक दल, विषयगत विज्ञ तथा आम सर्वसाधारणमा 7 दिनभित्र आफ्नो राय सुझाव दिन अपील गरिएको हो। हिजोबाट औपचारिक काम सुरु गरेको क्षेत्र निर्धारण आयोगले 7 दिनको अवधिमा संकलन गरिएको राय सुझावका आधारमा आफ्नो काम गरी प्रतिवेदन तयार पार्नेछ। आयोगलाई सरकारले 21 दिनको समय दिएको छ। संवैधानिक व्यवस्था अनुसार यसै वर्षको माघ 7 गतेभित्र प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव गरिसक्नुपर्नेछ। हवस् त कान्तिपुर डायरी अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। शर्मिला बिदा हुन्छु, नमस्कार।